कस्तो राम्रो देखेछ तलबाट चाहिँ, सो दामी साथीहरू। अब चाहिँ ओ my God, यता झन् कस्तो राम्रो आएको, वाउ डाँडा। अब म पहिला पनि आएको थिएँ, तर अब चाहिँ म पहिला टोपी नै सुहाएन कि साथीहरू। Hello everyone, welcome back to my channel new day new भ्लगको साथमा हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर म चाहिँ आइसकेँ विमला पुन्स। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म आज पनि हतार हतारमा छु साथीहरू, किनभने यहाँ सबजना रेडी भएर निस्किसक्नु भएको छ। सो त्यही भएर मैले चाहिँ हतार हतार भ्लग स्टार्ट गर्दैछु। हजुरहरूले म कहाँ छु भनेर थाहा पाइसक्नु होला मेरो ब्याकग्राउन्ड देखेर। साथीहरू, I'm in Ilam. Finally कति वर्षपछि म पहिले चाहिँ आएको थिएँ, अनि आज कति वर्षपछि फेरि म इलाम आएको साथीहरू। So very excited. हामी चाहिँ अब इलामबाट हिजो आएको हो। हिजोको भ्लग हेर्नुभयो होला, मैले खासै केही हालिनँ। आज चाहिँ मैले राम्रोसँग इलामको भ्लगहरू हाल्छु, के गर्छु कसो गर्छु। हामी चाहिँ जान लागेको साथीहरू। अब नास्ता तल तल सबजना रेडी भइसक्नु भएको छ, अब हामी मात्रै हो। सो let's see guys, अब ढिलो नगरिकन जाम। अनि सर एकचोटि यो यहाँ हामी बसेको फिक्कल भन्ने ठाउँ देखाउँछु, अनि जान्छौँ है त, हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ यहाँ बसेको हो है। इलाममा चाहिँ कस्तो जाडो छ कि हेर्न, घरहरू कस्तो राम्रो सर लाएर ए उता छ। हामी चाहिँ त्यो र त्यो गाडी हो हाम्रो चाहिँ, यहाँ मान्छेहरू रेडी भइसक्नु भएको छ। ओके साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ, अहिले मार्छन् किनभने ढिलो भइसक्यो नि त। अब चाहिँ म उतै गएर भेट्छु। हामी सब रेडी भएर हिँडिसकेको हो। ल जाम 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 जाम। साथीहरू, हामी चाहिँ खाजासाजा खाएर अहिले चाहिँ इलामबाट, यहाँ इलाम भन्नाले फिक्कलबाट कन्यामको लागि जाँदैछौँ। यहाँ सिट चाहिँ एकदम जागोल भएर कसको कहाँ, हामी चाहिँ यो संस्थाबाट आएको भएर सिटहरू चाहिँ उहाँहरूले नै पहिले नै मिलाइदिनु भएको थियो कि। सो त्यही भएर दिनदिनै सबैलाई अगाडि पछाडि अगाडि पछाडि गरेर मिलाइदिनु भएको थियो। त्यही भएर हेर्दा हेर्दा ए दिमाग खराब हुन्छ साथीहरू। सो साथीहरू, हामी चाहिँ अहिले रुम चेकआउट गरेर कन्यामतर्फ जाँदैछौँ। हाम्रो मेन ठाउँ भनेकै, हामीले हेर्ने भनेकै त्यही कन्याम मात्रै हो। हामी यता फिक्कलतिर पनि केही नै हेरेनौँ। अहिले चाहिँ हामी कन्याम गएर अब कन्याममा जति जे घुमिन्छ त्यही नै घुमिन्छ। आजको हाम्रो लास्ट ठाउँ भनेकै त्यही कन्याम मात्रै हो साथीहरू। इलामको चाहिँ हामी उता श्रीअन्ततिर नि गइएन, अनि फिक्कलतिर पनि एउटा ठाउँ पनि घुमिएन। अब जति घुमिन्छ हामी, जे किनिन्छ जे गरिन्छ त्यही कन्याममै गरेर हामी चाहिँ घर लाग्नुपर्ने हुन्छ साथीहरू। आज हामी राति भए पनि जति भए पनि हामी घर जानुपर्ने हुन्छ साथीहरू। सो त्यही भएर अब चाहिँ हजुरहरूलाई सिधै म कन्यामतिर गएर भेट्छु। इलामको मौसम चाहिँ एकदम जाडो जाडो छ साथीहरू। यता चाहिँ अलि के गाउँ गाउँ जस्तै भन्नाले अलि माथि लेक जस्तै छ नि त। सो त्यही भएर यता चाहिँ अलि जाडो नै छ। अब हामीलाई झापा कटेपछि त फेरि गर्मी हुन्छ, बुटोलतिर त लास्ट गर्मी छ नि त यो बेलामा। सो त्यही भएर यता चाहिँ एकदमै जाडो जाडो छ साथीहरू। जाडो मौसममा इलाम घुम्न, इलाम मान्छेहरू जहिले एनी टाइम हुन्छ नि, जुन सिजनमा पनि किन आउँछन् भन्दा चाहिँ यस्तो हुने रहेछ कि अब हामी बुटोलतिर जाडोमा आउँदा त यता झनै जाडो हुने भयो नि त। अनि हामी बुटोलतिर गर्मीमा आयो भने चाहिँ यता जाडो हुन्छ। सो त्यही भएर हामीलाई आनन्द फिल पनि हुन्छ नि त। त्यही भएर हामी चाहिँ यति बेला म अब चैतको लास्ट भइसक्यो, आज 27 गइसक्यो। सो साथीहरू त्यही हो। अब चाहिँ हजुरहरूलाई म सिधै उतै कन्यामतिर गएर भेट्छु। हामी के भन्यो, आइसक्यौँ कन्याम, नजिकै छ, धेरै छैन। यहाँ त्यहाँको मौसमहरू चिया बगानहरूसँग रमाउँदै हजुरहरूलाई पनि, हजुरहरू मेरो भ्लग हेरेर रमाउनु, म चाहिँ यहाँ भ्लग गराउँदै रमाउँछु साथीहरू। यो भिडियोलाई नि माया गरिदिनुहुन्छ भन्ने आशका साथ मैले इलामको भ्लग पनि लिएर आएको छु। माया गरिदिनु होला साथीहरू। ओके, हेर्दै गर्नु होला। दिदी हेलो, ल हिँड्नु जाम।
हजुर, ल गुड मर्निङ।
ओ
गुड मर्निङ। ओहे घोडा
इन्ट्रेस्ट घोडामा मलाई त डर लाग्छ, वा त्यही दौड्यो भने।
मैले छोपेँ हिजो, यहाँ छोपेर ढोगेको मैले त,
पहिला आउँदा त चढेको हो
यहाँ छोपेर ढोगेको मैले घोडा डरेर।
दाइ। मोबाइल चार्ज गर्ने बन्द गर्नुहुन्छ?
बन्द छ क्या अहिले।
नगरिदिनु न है, नगरिदिनु न। रातभरि लाइन गएर मोबाइल चार्ज गर्नै पाएन। पावर ब्याङ्क युज गरेको छु होइन, चार्ज गरेपछि छोडिदिनु न त्यतिकै। ए स्टार्ट बन्द गर्नु पऱ्यो। सो साथीहरू फाइनल्ली इलाम, यस्तो जाडो छ, इलाम आइपुग्यौँ। इलामको माहौल हेर्नु साथीहरू। हामी चाहिँ इलाम आयौँ होइन। भर्खर ऊ दिदी आउनु जाम, कता जाने हो? सुरुमै उस लाउनु पर्छ क्या ड्रेस बरु, अहिले पाइन्न फेरि। हेलो इलाम भन्नु न। खै त दिदी घोडा चढ्न दौडिनु भयो क्या हो? होइन कि कता?
चढ्नुहुन्छ
म त चढ्दिनँ। जाम यता जाम के
अहिले गरमलाई।
साथीहरू, हामी चाहिँ इलाम आइसक्यौँ। हजुरहरूले पछाडिको ब्याकग्राउन्ड देखेर नि थाहा पाइसक्नुभयो होला।
एउटा फर्मुला एउटा त्यसले खाएन भने
यहाँको ड्रेस कहाँ पाइन्छ दाइ? यहाँ ड्रेस यो यिनीहरू हो, यता होइन यता हो। आउनु यता जाम कि दिदी, त्यसो भए ड्रेस लाउनु भयो त्यता जाम के?
होइन यस्तो हो नि, अनि यस्तो सर गर्ने अनि आएर अनि ड्रेस लाएर
ड्रेस लाएर माथि माथि जाने हो नि।
ऊ माथि हो त, ऊ माथि हो क्या टावरदेखि।
इलाम अलि यति खुलेको भए राम्रो हुन्थ्यो होला, थोरै खुलेन त्यही भएर। आछु आछु, हेलो हेलो हेलो। तर हरियो भएर ठिकै ठिकै देख्यो, त्यति साह्रो उस पनि देखेको छैन।
भर्खर छाँटकाट भएको भएर हो।
होइन अलि अलि 8-9 बजीतिर त खुल्छ अलि, तर जाडो जाडो भएछ, राम्रो देखेछ।
अब यहाँ भिडियो बनाउनु ग्रुपको बनाएर
मैले बनाइरहेको छु कि भ्लग ग्रुपको हालिरहेको छु, हेर्नु न।
कुनमा हालेछ
विमला पुन।
होइन, उसमा हाल न, भेट्दै टार इलाम
म त छैन त्यो ग्रुपमा।
भइहाल्यो त, त्यसमा हाल।
हेलो हजुर एकदम। सो साथीहरू, हामी चाहिँ अहिले इलामको कन्याम, यो चाहिँ एकदमै यहाँ इलाम आइसकेपछि यो नै हो इलामको एकदमै फेमस ठाउँ भनेको। अनि म पहिला पनि आएको थिएँ साथीहरू। अब पहिला आउँदा चाहिँ म एकदमै सानो थिएँ अनि आफ्नो फोन पनि थिएन। अनि त्यति बेला चाहिँ हामीले कसको फोनबाट यतिकै भिडियो गराएको थियौँ। सो फाइनल्ली कति 10-11 वर्षपछि चाहिँ म फेरि इलाम आएँ। एकदमै अहिले चाहिँ एकदम ह्याप्पी छु साथीहरू, किनभने अहिले त म भ्लगको साथमा आएको छु अनि आफ्नै फोन लिएर आएको छु। म त्यति बेला आउँदाको फोटोहरू हजुरहरूलाई मैले यता साइडमा राखिदिन्छु साथीहरू, म कस्तो बेलामा आएको थिएँ भनेर। ओके let's see guys, हेर्दै गर्नु होला। हाम्रो ग्रुपिङहरू यता हुनुहुन्छ। कस्तो जाडो भएको अहिले त मलाई त। कहाँ जानुभयो दिदीहरू? गएर अगाडि।
नानी हामीलाई देखाइदेऊ न।
हेलो हेलो, ल ल उता उता जानु, म यस्तै देखाएको छु कि। ल ल, हजुरहरूलाई इलाम कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, चिसो चिसो मौसम, आनन्द छ।
हजुर चिया खान मन लाग्छ कि?
नास्ता गरेको केही
मजा आइरहेछ होइन? ल राम्रोसँग घुम्नु है ल। हेलो हेलो, हाई, ल हेलो
हेलो हाई।
दिदी कहाँ खै दिन त म हजुरको एउटा कस्तो उस गर्छ आउँछु। साथीहरू अब चाहिँ हामी ड्रेस लाउन जाँदैछौँ। बिहान बिहानै छ नि त त्यो भएर खासै कोही आउनु भएको छैन। ड्रेस पनि पाइन्छ होला। ड्रेस कहाँ छ? कतिले ड्रेसको 150 कति लाउनु पाइन्छ? ए हुन्छ, त्यति भएपछि त फेरि अर्को ड्रेस खोलेर आफ्नो ड्रेस लाउनु त हो। साथीहरू हामी चाहिँ अब यहाँको मैले चाहिँ तामाङ हो कि के हो, सायद तामाङै होला त्यो ड्रेस, तामाङ ड्रेस लाउँछु। आफ्नो आफ्नो कपडा लगाएर त जति नै खिचिरहेको हुन्छ नि त। सो त्यही भएर अब चाहिँ हामी ड्रेसमा माथितिर जानु पाइन्छ कि नै? त्यो माथि। ओके, हामी चाहिँ त्यो यो ड्रेस लगाएर यता माथितिर जान्छौँ। हेर्दै गर्नु होला साथीहरू कस्तो हुन्छ इलामको यात्रा हाम्रो आजको।
कुन ड्रेस लगाइदिनु?
ओहो साथीहरू,
यता हुन्छ दिदी।
यतैबाट शेर्पालाई लिएर जानुपर्छ क्या हो? साथीहरू पहिला आउँदा चाहिँ हामीले यो लाउनु पाएको थिएनौँ, अहिले चाहिँ लायौँ। हजुर यो बरु सहा हो, किनभने यहाँ व्हाइट छ नि त यो।
चाइनिज जस्तो देखिन यार।
यो ड्रेस दिदीको चाइनिज ड्रेस। दिदी यता हेर्न, अलि लगायो भने तिमीले लगाइदिन्छ नि अनि भित्र बाहिर बसेर
हो नि, चाइनिज पनि न।
हामी चाहिँ ड्रेस लगाइसक्यौँ। अब यहाँ माला मात्रै, यहाँ यो ड्रेसमा केही हुन्न के, माला मात्रै हो।
फोटो जानु न।
टोपी नै सुहाएन कि साथीहरू,
छैन ठ्याक्कै भन्नु।
मलाई कस्तो के हो नसुहाएको जस्तो भयो, टोपी सुहाएन।
के भयो दिदी?
होइन मलाई हो कि आफै।
टोपी मैले दिइनँ तपाईँलाई,
कहाँ दिने हो, नआत्तिनु न भाइहरू।
साथीहरू म चाहिँ यहाँ रेडी भयौँ हामी।
लाउनु।
हो र फोन
ओ दिदीले जाउँ न।
लु जुक जुम जुम ड्रेसमा मेरो फोटो खिचिदिनु न। साथीहरू हामी चाहिँ यता यता छौँ, यता छ रमाइलो भइरहेछ साथीहरू। ड्रेस लाएर कस्तो देख्यो होला साथीहरू ड्रेस लगाएको, कमेन्ट गरिदिनु होला। यता दिदीले लाउनु भएको छ। अहिले चाहिँ म यता माथि हिँड्दैछु। त्यो टोपी नै म्याच नगरे जस्तो फिल भइरहेको कि मलाई। ए चस्मा, मेरो दिमाग भनेको एक पैसाको छैन, चस्मा पुरा यहाँ राखेर चस्मा खोज्दै हिँडिरहु। यहाँ चाहिँ हामी चाहिँ यता हिँड्यौँ साथीहरू। अलि माथि गएर एउटा टिकटक बनाउनु पर्यो, अनि त्यसपछि चाहिँ सो त्यही हो। मन्जु दिदीले फोटो खिच्दै भन्नुभएको थियो बिचरा तिनीहरू उहाँको फोनबाट। म आएको छु कि रोक्नु, आउनु भयो माथि माथि जाऊँ, यिनीहरूको ड्रेस फोहोर भएर केही हुन्न। सो साथीहरू चिया बगानमा रमाउँदै,
एक एकजना हट्दै जाऊँ अब।
ओहो मजा आइरहेको छ साथीहरू।
आफ्नै हो त सेल्फी।
अँ मेरो त सेल्फी स्टिकले आउनु है, म खिचिदिन्छु भाइ खिचिदिन्छु। सो यहाँबाट भिडियो गराउनु पर्यो साथीहरू, किनभने उहाँ पारी लभली डाँडा देखिन्छ। Let's see guys, हेर्दै गर्नु होला कस्तो देखिएछ हामीलाई। यता हुनुहुन्छ दिदीहरू यहाँ। दिदी आउनु। सो साथीहरू म चाहिँ यहाँको ड्रेसमा देख्नुभयो होला, टोपी चाहिँ मलाई एकदमै म्याच, आफूलाई अनकम्फर्टेबल भएर मैले चाहिँ टोपी चाहिँ लाएन साथीहरू। अलिक कस्तो भयो के भयो टोपी चाहिँ अलि मलाई नसुहाए जस्तो लाग्यो साथीहरू। यो मलाई चाहिँ उस के अरे टोपी, तर ड्रेसले चाहिँ राम्रो देखेछ होला। अनि मैले यहाँको चिनो भनेर एउटा अरू केही नलाए पनि फोटो चाहिँ बनाएको छु साथीहरू। Let's see, हेर्दै गर्नु होला। यहाँ सबजनाले घुम्दै हुनुहुन्छ। यो चाहिँ इलामको मेन घुम्ने ठाउँ कन्याम, अनि त्यो रहेको छ लभली डाँडा। अब म पहिला पनि यहाँ आएको थिएँ, तर अब चाहिँ म पहिला चाहिँ त्यति बेला ड्रेसको चलनै थिएन कि हामी आउँदा चाहिँ। हेर्दा बहिनी म छु कि नै आएको छु कि नै, त्यति बेला चाहिँ त्यति बेला चाहिँ ड्रेसहरू केही थिएन नि त, सो त्यही भएर हामीले लगाएको पनि थिएनौँ। त्यति बेला नि हामी 50 जना जति आएको थियौँ पिकनिकबाट, साथी साथी आएको। त्यति बेला झन् कस्तो मजा हुन्थ्यो होला साथीहरू। अहिले चाहिँ यतिकै आज म चाहिँ दिदीहरूसँग आएको छु, त्यही भएर कस्तो राम्रो फिल भइरहेको मलाई राम्रो देखेछ हुन्छ ल। मलाई त कस्तो आफूलाई नसहे जस्तो फिल भयो। Let's see guys, हेर्दै गर्नु होला। अब चाहिँ एउटा दुइटा टिकटक बनाउनु पर्यो, अनि त्यसपछि भेटौँला ल। ओके साथीहरू, कस्तो अझै पनि अनक्लियर आउँदैछ कि यहाँ कुहिरो गएकै छैन। मैले हजुरहरूलाई राम्रोसँग भिडियो पनि गर्न पाएन, दिदीहरूको भिडियो फोटोहरू खिच्दा आफ्नै पनि खिच्दाखेरि त्यस्तो भएर चाहिँ हेर्नु न यस्तो राम्रो देखेछ तलबाट चाहिँ। सो दामी साथीहरू। अब चाहिँ म लास्ट मेरो टिकटकमा एउटा भिडियो गराउँछु। चार्ज पनि सकिन लागेको छ, भिडियोहरू हाल्नै छ। अब गाडीले कति बेला हो खोलिदिनु थाहा छैन। चार्ज अब स्विच अफ हुन लागिसक्यो साथीहरू, पावर ब्याङ्क पनि छैन। हेर्नु मैले अगाडिबाट देखाएको छु, अगाडिबाट। सो साथीहरू हामी चाहिँ यहाँ सबैजना धेरै जस्तो चाहिँ हामी यतै फोटो खिच्दैछौँ। पछाडिको ब्याकग्राउन्ड यस्तो दामी देखेछ, अय्या अड्क्यो।
अड्क्यो। अब
Let's see guys, हेर्दै गर्नु होला। चिया बगानमा यस्तो इन्जोय गर्दैछौँ, धेरै 10 वर्षपछि लास्ट मजाले इन्जोय गर्दैछौँ। Let's see guys, oh my god, यता झन् कस्तो राम्रो आएको, वाउ। सो साथीहरू अब चाहिँ एकछिनमा भेट्छु, यता त्यता अलिअलि सिनहरू देखाउँछु हजुरलाई। सरम छोटो हुन्छ होला साथीहरू, किनभने मैले भ्लग बनाउनै पाएको छैन, त्यही भएर। Okay let's see guys, hello hello, यहाँ तल यता इलाम, यता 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 खै मलाई उस साथी ल्याएको थिएँ कि मैले। साथीहरू हामी चाहिँ अहिले ड्रेस लगाएर फोटो खिचेर भ्याएर यतिकै बसेछौँ। अब खै अहिले त झ्याउलाइसक्यो, कति बेला गाडी जाँदा जस्तो भइसक्यो। कुन कुन कता कता छन् होइन। हामी चाहिँ यहीँ छौँ साथीहरू। यहाँ दिदीको फोटो खिचिँदै थिएँ मैले चाहिँ होइन।
कस्तो लाग्यो दिदी आज मैले खिचेको फोटोहरू?
एकदम राम्रो, एकदम राम्रो, एकदम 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 राम्रो लाग्यो।
राम्रो लाग्यो? सो साथीहरू, हामी चाहिँ अब एकछिनमा जाने होला सायद। आमा कस्तो डेन्जर गरेर आएको। नाइ डर लाग्छ, चढ्दिन डर लाग्छ। सो साथीहरू, अब चाहिँ हामी एकछिनमा जाने होला सायद। मान्छेहरू कता कता छ, धेरैजना भएपछि त्यत्रो 91 जनालाई अब कलेक्ट गर्दा गर्दा 1 घन्टै लाग्छ होइन। मोबाइल पनि स्विच अफ हुन लागिसक्यो साथीहरू। गाडी खोल्दै चाहिँ गाडीमा चार्ज गर्नुहुन्थ्यो, अब मोबाइल पनि स्विच अफ हुन लाग्यो, 22% भएछ। साथीहरू हेरौँ के हुन्छ। इलाम साथीहरू, इलामको मेन कन्याम घोडाहरू छ यहाँ यता सर लाएर, तलतिर चाहिँ उस फ्याक्ट्रीहरू छ। म चाहिँ यता छु, दिदीहरूले त्यहाँ सामान किन्दै हुनुहुन्छ, अझै पनि के किन्नु भएको छ खै, टन्नै किन्दै हुनुहुन्छ। म चाहिँ यहीँ बस्नु पर्यो, अहिले जानु पर्ला। सो अन्त माथितिर नि गइएन, ओ कस्तो डर लाग्यो। अहिले चाहिँ अब चाहिँ मैले अनि मेरो आजको भ्लग चाहिँ सायद थोरै हुन्छ होला साथीहरू, किनभने मेरो फोन रातभरि हामी बसेको होटलमा लाइन गएर मोबाइल चार्ज गर्न पनि पाएन। अनि अहिले चाहिँ गाडी पनि बन्द छ, त्यही भएर मोबाइल चाहिँ अफ हुन लागिसक्यो। अब मोबाइल अफ भएन भने त मैले भिडियोहरू लिगि नै हाल्छु, अब भएन भने चाहिँ मैले अब लिग्न पाउँदिनँ, सिधै अब गाडीमा गएपछि होला। Let's see guys के कस्तो हुन्छ, अहिले म देखाउँदै गर्छु। सो साथीहरू, इलाम यहाँ त सबै यो यस्तो यस्तो बनाइसकेको रहेछ है, अहिले त यस्तो राम्रो भएछ उता। कता जाने हो? उतै मोबाइल स्विच अफ हुन लाग्छ अब। उहाँ माथि हो कि जानु परेको, ऊ उहाँ बरु। के थाहा नि मलाई अनि धम मलाई। साथीहरू इलाम कति देखाउने अरे, इलाम पनि उहाँ तलको फ्याक्ट्री चाहिँ उहाँ तल हो के। आयो आयो।
यहाँ माथि जाने यार किन
ऊ कस्तो राम्रो राम्रो उसहरू घरहरू छ। अनि गाडी अगाडि छ अरे कि यता यता।
फोटो खिच्ने भने बोला।
सो साथीहरू अहिले चाहिँ हामी इलामबाट चाहिँ फेरि अब फर्किन लाग्यौँ। अब यो इलाममा जता घुमे पनि चिया बगान चिया बगान मात्रै हो नि त। सो सबै घुम्नु पर्ने चाहिँ यतातिर केही नै छैन नि त। यता गयो नि चिया, यता गयो नि चिया बगान, यता गयो नि चिया बगान, यता गयो नि चिया बगान, सबैतिर चिया बगान भएको भएर त्यो सबैतिर डुल्नु चाहिँ हामी परेन। त्यही भएर हामी चाहिँ मेन यही कन्याम मात्रै घुमेर अहिले चाहिँ हामी ब्याक हुन लागेको। हामी चाहिँ अब बुटोल जान लागेको। अनि अब हामीले बाटोमा खानासाना खाएर कताबाट हुन्छ हामी चाहिँ बुटोल जान्छौँ साथीहरू। सो बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु। अनि यदि अब बाटोमा केही कहीँ गयो भने चाहिँ म देखाउँछु, नत्र चाहिँ म सिधै हजुरहरूसँग घर गएर भेट्न सक्छु। अब यतै भ्लग पनि बनाउन सक्छु। Let's see guys, हेर्दै गर्नु होला के कस्तो हुन्छ बाटोतिर। अब हामी दाउन्नेको जाम कट्ने टाइपले जान लागेको हो नि त। भोलि बिहान ठ्याक्क हामी बुटोल पुग्ने, तर हामी चाहिँ दाउन्नेको जाममा चाहिँ नपर्ने गरेर यहाँबाट हिँड्न लागेको हो। सो त्यही भएर हामी चाहिँ अहिले 11 बजी हिँड्न लागेछौँ। अनि कता बिच बाटोमा गएर खानासाना खाएर अनि हामी चाहिँ बुटोलको लागि जानुपर्ने हुन्छ। ओके साथीहरू, हेर्दै गर्नु होला, एकछिनमा भेट्छु अब चाहिँ। साथीहरू हामी चाहिँ अहिले काकरभित्ता आएर खाना खाएर बसेछौँ। 3 बजिसक्यो। हामी भोलि कति बेला होइन कानको सुत्दाखेरि दुखाउँछ भनेर खोलेको गाडीमा कपाल सपाल बाँधेको हो। यस्तो अवस्थामा छु अहिले चाहिँ। हामी कहिले काकरभित्ता आउँछु भन्ने सोचेको पनि थिएन साथीहरू। यो इलामले हामीलाई कहाँ कहाँ पुऱ्यायो पुऱ्यायो हामीलाई इलामले साथीहरू। सो त हामी कहाँ कहाँबाट कहाँ आइसक्यौँ। अहिले चाहिँ हामी इलाम छौँ।
इलाम
ए सरी, अहिले फेरि हामी अहिले चाहिँ इलामबाट हामी चाहिँ काकर उता बन्द हुन्छ भनेर यता छिटो हुन्छ भनेर हामी काकरभित्ता हुँदै आएको हो कि रे, तर खै कस्तो हुन्छ। अब चाहिँ हामी काकरभित्तामा छौँ। यता के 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 हेर्ने भनेर नि भनिरहेको छन्। अब let's see guys के गर्छौँ। अब हेर्न छ्या कस्तो देखेको यो कानमा नलागेको त। कानमा चाहिँ मैले यहाँ सुत्दाखेरि अप्ठ्यारो हुन्छ भनेर राखेको छु कि। काकरभित्ता बजारमा छौँ अहिले चाहिँ हामी। काकरभित्ता नि आइयो ल। काकरभित्ता गयो भन्दा आउँ भन्ने त बनाइदिएन सहकार डिङ्ग नगर सहकारी संस्थाले।
दुर्गामी पनि वही बिचा डिङ्गानगर दुर्गामी।
ए दुर्गामी सहकारी संस्था साथी, सरी म भन्न बिर्सेको। त्यसले गर्दा हामी एकदमै नसोचेको नसोचेको झापातिरको त पूर्वतिरको त सब जिल्ला छुँदै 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 हामी भएन भनेर यहाँ के भन्छ अरे काकरभित्ता सबमा आयौँ। अब काकरभित्ताबाट हामी कहाँ कहाँ पुग्छौँ साथीहरू? बहिनीहरू छन् मेरो साथीहरू।
साथीहरू अब चाहिँ हामी त, म त कहीँ जान मन छैन, मोबाइलमा चार्ज पनि भ्याइएको भ्याइए छ, मैले चलाउँदा चलाउँदा भ्याइएको भ्याइए छ, के गर्ने निन्द्रा लाग्दैन। अनि त्यही भएर यहाँ खाना खाएर हामी धेरैजना भएर अहिले यहाँ काँकरभिट्टा चाहिँ दुईवटा होटलमा गरेर खाएको हो हामीले। अनि हामी चाहिँ खाइसक्यौँ। अनि यहाँ एउटामा चाहिँ खाँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ खै यता के हेर्न जाने भन्थ्यो, तर नजान नि सक्छौँ साथीहरू। सो हेर्दै गर्नु होला हामी के गर्छौँ। म अब बिचमा कहीँ गयो भने त मैले भ्लग गराउँछु के अरे, कहीँ गएन भने चाहिँ मैले केही पनि बनाउँदिनँ साथीहरू, किनभने हामी सिधै घर जाने हो नि त, नाइटमा भए पनि घर जाने हो नि त। सो let's see, हेर्दै गर्नु होला। हामी फेरि यहाँ काँकरभिट्टाको पुल होइन र पुल के भन्छ खासमा यसलाई, मेची पुल हेर्न जाँदैछौँ साथीहरू। यहाँ हामीलाई चाहिँ टाइम लाग्ने भयो, यहाँबाट 4:30 बजी हिँड्ने रे, खाना पनि खाँदै हुनुहुन्छ। सो त्यही भएर मैले यतातिर गरेछु कि क्यामेरा, त्यही भएर हामी चाहिँ अटोमा हिँड्दै आउनु भयो रहेछ। हामी चाहिँ अटोमा आयौँ झ्याउ लाएर, अब त हिँड्नुभन्दा छिटो आउनु भनेर चाहिँ 4:30 बजे उहाँ पुग्ने रे, त्यही भएर हामी चाहिँ अटोमा आयौँ साथीहरू। Let's see, हजुरहरूलाई पनि मेची पुल देखाउँछु, नआए पनि हजुरहरूले मेरो भ्लगतर्फ हेर्नु होला कस्तो हुन्छ मेची पुल, कस्तो रहेछ साथीहरू। हामी हेरेको चाहिँ यही मेची पुल हेर्न हिँडेको साथीहरू। के छ र त्यस्तो मेची पुलमा? यही हो हेर्न आएको, यही दिदीले ल्याएको है। केही नै रह्यो छिटो। जे पाइ यस्तो पुल हेर्न लिएर आएर फर्काउनु पर्यो। यो चाहिँ मेची पुल भनेको यही रहेछ साथीहरू। अनि यो चाहिँ यहाँबाट उता चाहिँ इन्डिया रहेछ, यो इन्डियाको बोर्डर रहेछ। यो जुन पुल छ नि हजुरहरूले देखिराख्नु भएको छ होला।
खेतीबारी गर्छ नेपालीले, खोला इन्डियाको।
यो हो गरे। अनि भयो भयो धेरै नदिया मलाई झ्याउ लागिसक्यो यहाँ घर फर्क।
ए फर्किम फर्किम
यस्तो हेर्न नि के आएको र, फर्किम मात्रै फर्किनु लाग्यो झ्याउला। यही हो गरे के? त्यहाँ पारी के छ र दाइ? त्यहाँ पारी के छ र?
पारी केही छैन, सुनसान छ। आज बन्द हो, आज उता मार्केटहरू पनि बन्द हो।
नआउनेको बाटो हेर, कस्तो पानी त त्यो के यता नउताको आएर कस्तो भएको रहेछ कि कस्तो भयो। साथीहरू हामी हिँडेको चाहिँ हिजो बिहान, हिजो दिउँसो 1 बजे, कति बजी हिँड्यौँ इलामबाट? 2 बजे, 2 बजीतिर हिँडेको, अहिले 9 बजिसक्यो। हामी यहीँ दाउन्नेमै छौँ। कति बेला घर पुग्छौँ थाहा छैन। राति चाहिँ मैले भ्लगहरू सलगहरू केही पनि बनाएन। हेर त बिचरा त्यो बाइक त्यही कस्तो भइरहेछ, पानी परेर रहेछ यता। उतातिर चाहिँ काउसेतिर चाहिँ परेन होइन, दानघाटतिर पनि परेन, हेटौँडातिर परेन। मुख पनि धोएन साथीहरू, अब घरै गएर एकैचोटि। अब चाहिँ म हजुरहरूलाई सिधै घर गएर भेट्छु। बाटो हेर्नुहोस् बाटो।
साथीहरू यहाँ चाहिँ बर्थडे पार्टी अब स्टार्ट भइसकेको अघि नै हो।
त्यसरी नै झोस्ने मैले त्यसरी झोस् न गरम।
तर मैले पहिला भन्छ नि तिमीलाई हालिदिन्छु भिडियो, मेरो भिडियो हाल्छु अनि तिमीलाई हालिदिन्छु भनेर क्या।
ओइ अलि सुस्त चित्त ओइ अलि सुस्त ह्याप्पी बर्थडे भन्नु है।
सो साथीहरू अहिले चाहिँ म इलामबाट यस्तो हतार हतार इलामबाट यस्तो हतार हतार आएर हामी चाहिँ यहाँ बर्थडे मनाउन लागेको छौँ। बहिनीहरू बर्थडे मनाउनलाई आएका छन् बुटो वालिङबाट बहिनीको birthday।
Happy birthday to you.
के राम्रो आएको तिमीहरू त हस्सम
ल
हो यत्तिकै गर कि, किनभने यसरी गर्दाखेरि फोटो पनि खिच्यो।
ल अब हाम्रो ह्याप्पी बर्थडे सुरु भयो।
अलि यता गर ल।
ल अलि बिचमा राख न केक।
हामी नै आउँछ न। कसको बर्थडे खासमा? नानीकोबाट टाढा गराएको थियो।
Happy birthday to you, happy birthday to you Anita, happy birthday to you.
मेरो छोरीलाई हेर न बिचरा, आफैले हो कि ताली बाजी।
उस माग्छ अरे, उस माग्नुपर्छ अरे नि हो त्यो त फुकेर।
के माग्ने?
साथीहरू म चाहिँ हिजो इलामबाट आएको चाहिँ हिजो साथीहरू। अनि यो मेरो भ्लग चाहिँ अस्ति अस्तिको हो साथीहरू। अनि इलामबाट आउनु नि टाइम लाग्यो हामीलाई, अनि हामीलाई दाउनेतिर जाम भएर पनि 1-2 घन्टा चाहिँ हामी दाउनेतिर नै बस्नु पर्यो। अनि त्यसको कारणले गर्दा आज चाहिँ मैले भ्लग अलि ढिलो इन्ड गरेको छु। हजुरहरूलाई इलामको भ्लग कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर अनि सबैभन्दा पहिला चाहिँ like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै यो इलामको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अर्को भ्लगमा भेट्ने आशाका साथ bye bye. Thanks for watching, love you all.